भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनिएको छ। भन्न त कहीँ न कहीँ तपाईँलाई अचानक तपाईँले नसोचेको अवसरहरू तपाईँलाई प्राप्त हुन सक्छ। धार्मिक यात्रा, लामो दूरीका पानी जहाजका, हवाई जहाजका जस्ता यात्राहरू, वैदेशिक यात्राहरू अथवा ठुला ठुला तीर्थ यात्राहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। भाग्यप्रति मन अलिकति उदय हुँदै जानेछ। भाग्यप्रति तपाईँको भरोसा मन आकर्षित हुनेछ। धर्मप्रति तपाईँ अथवा कुनै वैदिक ज्ञानमा तपाईँ जोडिनुहुनेछ भने यस्ता ठुला ठुला देश विदेशका धार्मिक सङ्घ संस्थाहरूसँग पनि तपाईँ जोडिँदै जोडिँदै अगाडि बढ्नुहुनेछ। र अब 12औं स्थान मोक्ष स्थान, खर्च स्थान, विदेश स्थान, शय्या सुख, तपाईँको बायाँ खुट्टो, देब्रे आँखो, देब्रे कञ्चट, यो सम्पूर्ण स्थानमा शनिको दृष्टि पर्नु कहीँ न कहीँ मानसिक सन्ताप, टेन्सन, निद्रामा कमी, भोकमा कमी अथवा खुट्टामा समस्या, अचानक आर्थिक खर्च, यात्रामा विदेश विशेष गरेर तपाईँको यात्राको लागि पनि तपाईँको खर्च हुन सक्छन्। या आफ्नै शरीरको विकासको लागि या कहीँ न कहीँ तपाईँलाई लगानी तपाईँले लगाउनु पर्ने अवस्था आउन सक्छ, बाध्यताका खर्चहरू आउन सक्छन्। तर सकभर गोजी हेरेर आफ्नो परिस्थिति हेरेर खर्च गर्नुहोला। हुन त यहाँ नचाहिएको कुरामा खर्च हुँदैन, बृहस्पतिको घरमा दृष्टि छ। धार्मिक चिजमा चाहिने कुरामा मात्र तपाईँको योग्य खर्च हुनेछ भने अत्यन्तै राम्रो। विदेश यात्राको लागि तपाईँले विदेश सेटलको योग पनि हुनसक्छ। विदेशमा बसेर तपाईँले केही पिआर सिआर केही पाउन पनि सक्नुहुन्छ। अब शनिदेवको त यो थियो भने राहु देवता पनि तपाईँलाई यहाँ धनभावमा बसेर बाणीमा अलिकति केही कटुता ल्याउनेछन्। नालनाता कुटुम्बमा केही हल्का विश्वासघात धोकाधडी हुँदा हुँदै पनि मिन के अरे यो कुम्भ राशिमा गएर राहु बसेको हुँदाखेरि शनिका मित्रका घरमा गएर बस्दै गर्दा धन धान्यले भरिपूर्ण गराइदिनेछन्। नसोचेको तपाईँले मुनाफा नाफा कहीँ न कहीँबाट तपाईँको ब्याङ्कमा अचानक ब्यालेन्सहरू बढ्न थाल्न सक्छ, कोषमा वृद्धि हुन थाल्नेछ। या कहीँको कसैबाट तपाईँलाई अचानक तपाईँलाई आकस्मिक लाभहरू पनि यहाँ गराउनेछ भने आफन्त नालनाता कुटुम्बको सहयोग सपोर्ट पाउनुहुनेछ। तर अलिकति तपाईँको घाँटीमा, दाँतमा, गिजामा या केही न केही गलाभन्दा माथि तपाईँको समस्या आउन सक्छ। खानपिनमा अलिकति तपाईँले अवश्य भोजन गर्न सक्नुहुन्छ। नसामा जहाँ लत तपाईँलाई लाग्न सक्छ। केही न केही गलत सङ्गतमा पनि तपाईँ फसिन सक्नुहुन्छ अथवा फसाउने योजना प्रयास गर्नेछन्। यस्ता कुराहरूलाई ध्यान दिनुहोला र आफन्त भनेर नजिकबाट चिल्लो घसेर आउने सकुनी चालमा चलेर आउनेवालासित थोरै सावधान रहनुहोला, आफ्नो बाईलाई कन्ट्रोल गर्नुहोला। बाँकी राहुको 1 2 3 4 5औँ, सातौँ र नवौँ दृष्टि यहाँ पर्ने हुँदाखेरि ऋणहरूको शत्रु मुद्दामा झगडा झन्झट नाश हुनेछन्। मामा माउलीको तर्फबाट तपाईँलाई सफलता यहाँ मिल्नेछ। नयाँ नयाँ नोकरीका अवसरहरू, तपाईँले जागिरका अवसरहरू पाउनुहुनेछ भने अष्टम स्थानमा सिधा दृष्टि पर्दाखेरि केही दुर्घटनाका योगहरू हुन सक्छन्, केही चोटपटक कुराहरू, अस्त्र शस्त्र घातहरू हुन सक्छ। आगाको, पानीको, जलको कहीँ न कहीँ समस्यामा तपाईँ अलिकति जोगिनुहोला। बाँकी पाइल्सको बिमारी।